मुस्ताङकै हो। हो हो हो, कहाँ कहाँ जाने गाडीहरू हुन्, कहाँ कहाँबाट आएका हुन्। बिहान बिहानै त्यो वानमा हान्नु पर्यो। यहाँ हरि देखियो। टायर साइज हेर्नु न, आमा हरिप ठुलो छ होइन त, सक्नुहुन्छ। ल अहिले हामी ट्याक्कै जोमसोम बजारमा छौँ। जोमसोम बजारको दृश्यहरू देख्न सक्नु। आज चाहिँ मुस्ताङको लागि जान गइरहेका छौँ। के हो यार गाडी ढोको भन्थे, जस्ताको तस्तै देख्छु। हामी चाहिँ कोरिडोरको बाटोबाट आइयो। अब ठ्याक्कै हामी कहाँ पुगिन्छ भन्दा त्यहाँ पुगिन्छ मालढुङ्गा। अहिले हामी मुस्ताङको यात्रातिर हो। यो कालीगण्डकी है, टक्क हाम्रो मटर यतातिर, दाजु यता, भाउजू त्यता भित्र, भाइ पनि आएको। अहिले सबै कुराहरू पछि गरौँला गफ। Let's go केटा, अगाडि बढौँ। जाम जाम। ए हो र, हेलो क्या बात है, हाम मात्र भित्र। भाउजू त कपाल सपाल नक्कली कपाल टाँसेर आउनु भएछन्। ल गाइज हामी यहाँ आइयो। अब यो तल चाहिँ कुस्मा देख्न सक्नुहुन्छ, हाम्रो मटर चाहिँ यहाँनिर रहेको छ होइन, यहाँ झरना रहेको छ। ल गाइज हामी बेनी आइसक्यो है। बेनीको बजार खोइ खोजेर ल्याऊँ क्या। यी बेनीको बजार यहाँनिर देख्न सक्नुहुन्छ। हामी हिँडेको चाहिँ मुस्ताङै हो। अहिले हाम्रो गाडीमा 18% चार्ज छ र हामी चाहिँ कोरिडोरको बाटो हुँदै आएको। फाइनली फाइनल माने मैले चाहिँ। कति साइजको टायर हो यार। ल ल, गुड मर्निङ गाइज। चाहिँ हामी ठ्याक्कै जोमसोममा छौँ। गाडी त्यहाँनिर चार्ज गर्दैछौँ। यहाँ रहेको छ जोमसोम नगरपालिका, ए के अरे गाउँपालिका, घरप झोङ रहेछ है। यतातिर देख्न सक्नुहुन्छ साइडमा हिमाल बबाल तरिकाको रहेको छ। ल हिमाल हेर्नु त्यो बिहान बिहानै उहाँ पनि हिमाल देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै अहिले रहेको छ जोमसोम बजार। अनि हामीले चार्ज चाहिँ त्यहाँनिर गरेका छौँ गाडी चाहिँ। अरू कुराहरू चाहिँ यस्तै छ। यो गाडीहरू मुक्तिनाथबाट झरेको हुनुपर्छ सायद। यहाँ चाहिँ मुस्ताङ चुल्लो कटेज लेखेको देख्न सक्नुहुन्छ। फोटो खिच्नु पर्यो गाइज। यहाँ देख्न सक्नुहुन्छ हिमालको रमणीय दृश्यहरू। उतातिर नि हिमाल है। चट्ट लाएर हाम्रो गाडी चाहिँ त्यतातिर।
बल्ल आउँदो रहेछ के, यहाँ आउँछ दामी।
यो हो बिहान बिहानको मर्निङ दृश्यहरू। यति चिसो छ कि कुरा नगरौँ गाइज। टोपी लाउँदा पनि, स्कार्फ लाउँदा पनि, यो ठुलो ढोङले ज्याकेट लाउँदा पनि कभर भइरहेन यार। कसम मर्ने जाडोबाट। ओहो देख्न सक्नुहुन्छ जोमसोम ठ्याक्क होइन त, बबाल। थम्नेल आउला जस्तो छ यो चाहिँ जोमसोम लेखेको। ल ठिक छ। ल यहाँ के हो यो? यस्तो गाउँपालिका। यहाँ एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ अझ। ल गाइज अब हामी अगाडि बढ्छौँ। गाडीहरू हिँडेको देख्न सक्नुहुन्छ, सब गाडीहरू टक्क लाएर बिहान बिहानै सरर हिँडेको देख्न सक्नुहुन्छ। हिमाल चाहिँ छक्क देखिएछ यार पारीतिर त। आम्बो ल जे होस् खुसी लाग्यो यार, यस्तो जाडो छ कि यहाँ।
म यसरी
भाइले त अझ बिहान बिहानै नुहायो हौ, मान्नुपर्छ। यो त बसहरू आइरहेछ, बसहरू आएको आइदेख्न जोमसोम। यहाँ रहेछ एउटा भोटे कुकुर अरे दामीको दाउराहरू। क्या बात है, पुरै तिब्बतियन स्टाइलको छ कि भिरपाखा पनि यार, तर जाडो। हामी हिजो राति आइयो, हाम्रो गाडीमा कति पर्सेन्ट चार्ज थियो, 60% चार्ज थियो। अहिले जोमसोममा आएर चार्ज गर्न थालेका छौँ। हिजो राति पालो पाइएन, फेरि बिहान बिहान 5 बजे उठेर टाप कसेको चार्ज गर्ने चक्करमा इभी गाडी लिएर आएपछि फेरि त्यही दुःख हुने कि कहाँ छ चार्जिङ स्टेसन भन्दै खोज्दै हिँड्नुपर्ने। यी बिहान बिहानै स्याउ, अब डराएँ म त। स्याउहरू देख्न सक्नुहुन्छ।
यहीँ माथि पाइन्न गाडी बसी बसी बसी।
पाउँछ। अब उता अगाडि एयरपोर्टतिर गएर खिच्छौँ है त। ल आयो फेरि गाडी, बब्बाल होइन त स्कर्पियोहरू, यी गाडीहरू हिजोदेखि ए रोयल बुटोलले लेखेको चाहिँ बुटोल बुर्तिवाङको गाडी, रामपुर काठमाडौँको गाडी है। डेन्जर माथि पनि डेन्जर आइसक्यो यार। ह क्या बात हे। यहाँ चाहिँ बोतलमा तेल पाइँदो रहेछ। अरे ल यता चाहिँ कसको गाडी आयो त, बस आएको देख्न सक्नुहुन्छ। यो चाहिँ यात्रा जोमसोममा पनि लेखेको रहेछ। प्लेन उडेको हेर्ने भने हो कि आज एकचोटि। ट्याक्रिक्कै म रनवे देखाउन गइरहेको छु जोमसोमको है। यो रनवे एयरपोर्टको रनवे। यहाँ छ ट्याक्क पासमै हिमाल छ है, हाम्रो साथमै कक्रक्क भन्नुपर्दा उहाँ पनि हिमाल, यहाँ पनि हिमाल। यता चाहिँ जोमसोम रहेको छ। अरे बवाल छ त नि। अनि यहाँ रहेछ वायु सेवा निगम बुकिङ अफिस। ल हामी चाहिँ अहिले ठ्याक्कै यहाँको जोमसोमको गाउँपालिकाको कार्यालयको अगाडि छौँ। यस्तो राम्रो छ कि दृश्यहरू, हामी यही हेर्नलाई आएका हौँ। यो चाहिँ इन्ट्री पोइन्ट। यहाँ चाहिँ भवन बवाल तरिकाको छ यार, हिमाल पारी है। अब अगाडि गइन्छ ट्याक्क यात्रा मुस्ताङको। हुन्छ। खैरेहरूले पुरै नापिरहेको अवस्था हो, तल माथितिर चाइनिजहरूले पनि नापिरहेको हो। तर खुसी माने छन् यार यिनीहरूले नेपाललाई हेरेर होइन त। ठ्याक्कै सिटी जोमसोमको ल्यास्सो फ्याफुला घर ज्याफुला गाडी चलाएर भिडियो खिच्यो भन्ने होला नि। यो रहेको छ जोमसोम बजार, कस्तो देखेछ त आम्बो। अहिले यहाँ उदुमै जाडो छ है। मलाई त जाडो भएको हिजोदेखि हो, अहिलेसम्म जाडो छोडेको छैन। गाडी साडी चार्ज गरेर निस्क्यौँ अहिले चाहिँ हामी मिठो पारामा। यहाँनिर रहेको छ जोमसोमको एयरपोर्ट, देख्न सक्नुहुन्छ एयरपोर्टको इन्ट्री पोइन्ट। अनि अब चाहिँ हामी मार्फा गाउँतिर जाँदैछौँ, किनकि हाम्रो मान्छेहरू त्यहाँ हुनुहुन्छ। हामी चार्ज गर्नका लागि यता आएको। र जोमसोममा देख्न सक्नुहुन्छ पोलहरू पनि सिंहदरबारको पोल जस्तो छ। अनि अरू कुरा गर्दा जोमसोममा चाहिँ आउने भनेको धेरै जसो स्कर्पियो गाडीहरू देखियो। इभी लिएर आइयो, हामी पनि आइयो, आउनु त अरू पनि आएन, तर दुःख पाइन्छ चार्जिङको स्टेसनका कारणले। त्यही नै हो। यतातिर देख्न सक्नुहुन्छ जेसिबीमा मुस्ताङ घुम्न आएछन् मान्छेहरू। ल छुट्टै दृश्य, रमणीय दृश्य है, मुड फ्रेस हुने खालको दृश्यहरू देख्न सक्नुहुन्छ। ह्याङ भए पनि न्याङ भए पनि। अरे वाह क्या बात है। आज हामी धुम्बा लेक गइन्छ, दुम्बा लेक हो कि धुम्बा लेक गइन्छ, जसो तसो। यो रहेको छ एयरपोर्टको रनवे, साइडतिर देख्न सक्नुहुन्छ। र भाइले किनिसकेका छन् के को टोपी अरे, शेर्पाको टोपी, शेर्पेनीको टोपी किनिसकेका छन्।
शेर्पा टोपी
क्या बात है।
यति होइन।
यति हो, यहीँबाट फुत्त उडिहाल्न पर्यो, नत्र त फेरि छानामाथि खस्न आइपुग्छ।
यहाँ मुनिकालाई बिचरा डर छ,
सुत्न दिन्न होला न, हुन त दिउँसोमा मात्रै हो, रातिमा उसो हुँदैन। ल बवाल देखेको हो त।
होइन डरै डरै बिचरा।
अरे वाह, बात क्या है, क्या बात है, बात क्या है।
ल अति रमाइलो भइरहेको अवस्था हो। अब हामी दुईजना मात्रै भयौँ किनकि अरूहरू चार्ज गर्न ए के अरे बस्नु भएको छ घरतिर। यहाँहरू चाहिँ मामाहरू हुनुहुँदो रहेछ। स्टप गर्नु पर्यो भिडियो यार। यहाँ हेर्नु त स्याउ, अरे मुस्ताङको स्याउ भने त यो पो रहेछ त नि होइन? आम्बो स्याउबारी क्या राम्रो स्याउबारी मार्फा गाउँमा भन्ने यो है गाइज। अरे बवाल बवाल, ल
टिप्न नपाइने होला है।
हरिब देखेछ त यार,
यो रुख कति फलेको एउटामा
झरिरह त हेर न भुइँ भुइँमा।
टिप्न नपाइने होला है। करेन्ट छ होला है, ख्याल गर्नु त्यस्तै खासै भर लाग्दैन मलाई त।
करेन्ट त छैन है। ओहो स्याउै स्याउ गाइज। ल स्याउबारी पनि हेरी है। यसमा के साह्रो फलेको त नि यार।
यो रुखमा के डेन्जर फलेको के
अँ के हेर न, हट्टेरी यार अजुबै फलेको त नि। यतिको स्याउ फलेपछि त धनी भइहाल्यो नि होइन र?
यसमा हेर्नु कति फल्यो, साइज सानो ठुलो
एकैचोटिमा 10,000 20,000 उठाउँछ होला है।
एउटा रुखले एकचोटि टिप्दाखेरि
अँ अँ नि हेर न, यो बारी कसको धनपति हुने भयो नि त अनि स्याउ बेची बेची।
डेन्जर करेन्ट छ होला यो।
गाडीमा मुक्तिनाथ जाने माथि हो। कृष्ण संयोग।
गाइज अहिले हामी मुस्ताङतिर है, मुस्ताङतिर।
मास्टर गएको हो कि त? गएको। बनाए।
गाइज अहिले हामी फाइनली कागबेनीमा आइसकेका छौँ र देख्न सक्नुहुन्छ यो कागबेनीको दृश्यहरू कस्तो देखिन्छ है। यहाँ आएर मैले चाहिँ एउटा बत्ती चाहिँ बालेँ होइन बाबाको सम्झनामा। मेरो बाबा चाहिँ हुनुहुन्न, सो त्यस कारणले यहाँनिर आएर एउटा बत्ती चाहिँ बालिदिएको छु। अनि हामी चाहिँ मुस्ताङको लागि निस्किने बाटो चाहिँ माथिल्लो रहेको छ। ठ्याक्कै यो अहिले कागबेनीको लोकेसन रहेको छ। अनि यो चाहिँ एउटा झलुङ्गे पुल रहेको छ। यो ठ्याक्कै भन्नुपर्दा यहाँ तोरण पनि टार्दो रहेछन्। यो चाहिँ कालीगण्डकीमै पर्छ है त। उता देख्न सक्नुहुन्छ गाडीहरू आइरहेको तल्लो वेबाट। अब हामी चाहिँ यहाँबाट एउटा फोटो खिच्छौँ ठ्याक्क, त्यसपछि ठ्याक्क निस्किने तारिक। ल गाइज हामी यसरी नाच्दै गाउँदै है मुक्तिनाथतिर। अहिले चाहिँ ठ्याक्कै भिडियो खिच्ने ठाउँमा आइयो है टपमा। अब हामी ठ्याक्कै माथि निस्किँदैछौँ मुक्तिनाथ मन्दिर। अहिले हाम्रो गाडीमा चार्ज चाहिँ 73% छ। यस्तो छ यहाँको दृश्य। यहाँ गोप्रोबाट पनि सुट भइरहेको छ। यसलाई चार्जिङ पोइन्ट यहाँबाट बनाएको छु। ल अब फेरि अगाडि बढ्यो। फाइनली गाइज हामी चाहिँ मनगाउँ ए के अरे मुक्तिनाथ आइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मुक्तिनाथको लोकेसन है, यस्तो छ। चार्जिङ स्टेसन ए के अरे बागलुङको न्यू बस पार्कमा हामी उसबाट हामी यहाँ सहर्ष धारा भन्नेमा ए सहर्ष धारा भन्नेमा आइयो। खुट्टा थाकिसक्यो। उइस ए रहेछ मन्दिर त यहाँ पनि रहेछ त।
सानो मुक्तिनाथ रहेछ गाइज यो। त्यहाँ एउटा पोखरी, यहाँ एउटा पोखरी, यहाँ चाहिँ 108 धारा झर्ना। बबाल बबाल होइन त। ल गाइज यहाँ बन्जी, खै बन्जी हानिरहेको अवस्था हो। कता क्यामेराले कैद पनि गरेन के हो र, कता रे, कहाँ गयो?
किन होला सबैजना पाइन्न होला।
उहाँ तल झुन्डिरह नै यहाँ। अनि अर्को चाहिँ उहाँ डोरीमा मान्छे हिँडिरहेको अवस्था हो। कता पुग्यो उहाँ बिचतिर।
यहाँ स्मोक गर्न मिल्छ?
मारौँ त्यो डर लाग्छ ऊपर जाओ आजो।
मिल्दैन।
हो दाइ, यही हानेको दाइ।
एक बाई रस्सी पर हाली रहेछ यहाँ।
ए बुझेँ बुझेँ। र
बेकार खोलेको
गाडो त कालेले पट्टाएको कि गाडो र।
जुम गरेर देखाएको थिएँ मैले।
जुम गरेर काम गरेन कि।
जुमले देखेन।
यहाँ हिँडिरहने एकजना। यो चाहिँ अहिले हामी बन्जीमा है त। फेरि हानिसक्यो अर्को पनि
अर्को हाने छैन कि हानिसक्यो।
उहाँ र स्विङ त्यस्तो
हानेको
ए स्विङ हानेछ यसले त।
ऊ गाई चाहिँ यो मुटु भएकोले मात्रै खेल्ने रहेछ है, अरू खेल्ने होइन छ।
ए
मेरो त तानिरहेको त के हो र। ए
कस्तो मजाले हिँडेछ
कहाँनिर अरे यताको अर्को तान्ने मान्छे
के तानिसक्यो यताको त। तानेर बल्ल झरेको,
ऊ खस्यो, फेरि खस्यो।
उता नपरी झरेर उता नपरी।
फेरि खस्यो।
ए मेरो क्यामेराले कभर गरेछ।
भेटायो।
त्यस्तोमा नि हिँड्नु लाग्छ आफै हेर्नु न। अब त हिँड्नु, अब त त्यसलाई कसरी ल्याउने?
यो हामी निस्क्यौँ अब। आफै आउँछ नभए तान्ने हुन्छ नि त।
उल्टे परि परि बहुत महाकसम
फेरि त्यो डोरीमा फेरि चढ्छ त।
यस्तो कि त यो सबै गर्दिनँ नि त।
कस्तो इनर्जीवाला मान्छे हो यार।
ल फेरि चढी
इन्ट्रेस्ट लाग्छ उता कति सिका हुन्छ नि हिँड्न।
उहाँ बाहिर। साला देख्दा चाहिँ सजिलो देखिने, एकचोटि गरेको थिएँ मैले, यस्तो लड्या हो, यति लड्या हो, दुईवटा खुट्टा माथि राखेर
सकिन्छ अब।
खै
पनि नसकेको मैले। ऊ अर्कोले हान।
यता हानिसक्यो कि
आज त झ्याम्की झ्याम गख त।
त्यो त स्विङ हो
होइन यहाँ यता।
हान्छ
ए हानिसकेको रहेछ त।
खै, त्यो त स्विङ हो।
ऊ यो स्विङको तान्दै हो यो त बल्ल। फुल ब्यालेन्सलाई त्यो माथि यत्रो हालेन
हो
अहिले त उतै रिसोर्ट छ क्या र उतै बस्नु।
ल यहाँ त मुटु भएको मान्छेहरू आउने ठाउँ है गाइज, हाम्रो मुटु छैन।